फेरि ठूलो नयाँ न्युज आएको छ साथीहरू। देशको गृहमन्त्री 27 दिन पुग्दा नपुग्दै उनले राजीनामा दिनुपर्ने स्थिति आएको छ। छोटै समय भए पनि एक्सन ओरिएन्टेड गृहमन्त्रीको नामले चलेका थिए सुदन गुरुङ। यति बेला उनले आफ्नो सम्पत्ति विवरण बुझाउँदै गर्दाखेरि सम्पत्ति विवरणमा केही कुराहरू नदेखाइएको, लुकाइएको भन्ने उनलाई यति बेला आरोप लागेको छ र त्यो आरोपको लागि उनले आफूले गृहमन्त्री त्याग गरेर छानबिनका लागि मार्ग प्रशस्त गरेका छन्। करोडौंको सम्पत्ति सार्वजनिक गर्दा पनि केही करोडका सम्पत्तिहरूको विवरण सार्वजनिक नगरेको भन्ने उनलाई आरोप लागेको छ। त्यही लागेको आरोपका कारण ठुलै रस्साकसी र ठुलै चहल पहल चलेको थियो रासोपा पार्टीभित्र र अहिलेको सरकारभित्र। अन्ततोगत्वा अन्तिममा सुदन गुरुङलाई, जसले भ्रष्टाचारको जालोलाई फुटाउने आश गरेका थिए, अहिले उनी आफै त्यो भ्रष्टाचारको जालो भित्रबाट बाहिर निस्कन सकेनन्। कसैले सुदन गुरुङ भने, कसैले सुधन गुरुङ भने, कसैले सुडन गुरुङ भने अनि कसैले सुदन गुरुङ भने। खैर, जसले जेसुकै भने तापनि उनको एक्सन ओरिएन्टेड कामको तारिफ चाहिँ गर्नै पर्छ। उनले भ्रष्टाचारको जालो फुटाउनलाई हम्मर हानेकै हुन्, तर जुन जालोमा उनले हम्मर बजारे त्यो जालोले हम्मरलाई नै च्याप्प समातेर अन्तै फालिदिएको छ। हिजोका गृहमन्त्री जो 27 दिन नपुग्दै आज गृहमन्त्रीको पदबाट राजीनामा दिएर बाहिरिएका छन्।